हामीले हेरेका छौँ। अहिले वास्तवमा मैले तुलना त नगर्नुपर्ने हो, तर पनि नेपालका हामीसित भएका हामीले जति आङ्गिक क्याम्पसहरू प्रोग्रामहरू दिएका छौँ, ती बिबिए प्रोग्राम दिएका, बिबिएम प्रोग्राम दिएका र बिएचएम प्रोग्राम दिएका कलेजहरू मध्ये म प्राउडली यही ठाउँमा उभिएर भन्न चाहन्छु कि सरस्वती क्याम्पसले धेरै अगाडि बढ्न मानिसकेको छ। त्यसकारण हामी बधाई दिन चाहन्छौँ। मैले यहाँ एउटा कुरा तपाईँहरूलाई पनि सेयर गर्नुपर्ने, आजभन्दा 4-5 वर्ष अगाडिको त्रिभुवन विश्वविद्यालयको कुनै पदाधिकारीले मलाई के भन्नुभएको थियो भने, महानन्द सर, अब यो सरस्वती क्याम्पस चल्न सकेन, यो सरस्वती क्याम्पसमा अब एउटा होटेल बनाऊ, हामी 5 स्टार होटेल बनाऊ अथवा होटेल खोलौँ। हेर्नुहोस् है, म आज स्मरण गर्न चाहन्छु र मैले भन्नु यो म एकदम इमान्दारीका साथ पनि म यो कुरा भन्दैछु। अनि मैले त्यही प्रश्नमा विश्वविद्यालयको केही नीति निर्माण गर्ने प्रश्नमा गलत हो, हामीले सरस्वती क्याम्पसलाई किन ब्रान्डिङ गर्न सकेनौँ? हाम्रो समस्या हो कि विश्वविद्यालयको नीतिगत समस्या हो कि अथवा प्राध्यापकको समस्या हो कि अथवा विद्यार्थीको समस्या हो, त्यसलाई हामीले एक्सप्लोर गरौँ, त्यसलाई हामीले आइडेन्टिफाई गरौँ। किनभने होटेल खोल्ने ठाउँहरू अरू पनि छन्। हो, संसारका कतिपय राम्रा विश्वविद्यालयहरूका आफ्नै ब्रान्ड हुन्छन्, आफ्नै होटेलहरू हुन्छन्, आफ्नै प्रोडक्ट हुन्छन्, आफ्नै म्यानुफ्याक्चरिङ प्रोसेसहरू हुन्छन्। तर हामी त्यो अवस्थामा छैनौँ अहिले जहाँ सरस्वती क्याम्पसलाई एउटा क्याम्पसकै रूपमा हामीले अझ त्यसलाई विकास गर्न सक्नुपर्छ भन्ने हिसाबले हामीले त्यो प्रसङ्गमा मैले व्यक्तिगत हिसाबले पर्सनल्ली नै मैले रिफ्युज गरिदिएको थिएँ एउटा प्रेजेन्टेसनको प्रोग्राममा। र आज म देख्दैछु अहिलेको सरस्वती क्याम्पसको जुन एउटा टिम छ, म यसलाई गोलमान सर मात्रै नभनिकन यद्यपि उहाँ लिडर हुनुहुन्छ र यो सरस्वती क्याम्पसलाई एउटा अहिले सशक्त काठमाडौँका कुनै पनि आङ्गिक क्याम्पसहरूका अध्ययन अध्यापन र शैक्षिक वातावरणहरूलाई चुनौती दिनको लागि जुन एउटा सरस्वती क्याम्पस आज सम्भव भएको छ, त्यसको लागि पनि यो सरस्वती क्याम्पसको समस्त टिमलाई म हार्दिक हार्दिक बधाई र अभिनन्दन। र आज महत्त्वपूर्ण दिन तपाईँहरूको वास्तवमा तपाईँहरूको ग्रेजुएसन, स्कुल एजुकेसन र आज तपाईँहरू एउटा ग्रेजुएसनको जुन एउटा प्याराडाइम सिफ्ट भन्छु म, यो जिन्दगीको एउटा प्याराडाइम सिफ्ट, स्टडीको एउटा प्याराडाइम सिफ्टको अवस्थामा हुनुहुन्छ। तपाईँहरूले आफूलाई अब यो सरस्वती क्याम्पसको ब्रान्ड एम्बेसडरको रूपमा, सरस्वती क्याम्पसको योभन्दा धेरै अगाडिको एउटा शैक्षिक इतिहासलाई अझ व्यवस्थित गर्नको लागि पनि तपाईँहरू विद्यार्थी साथीहरू जुन अहिले सरस्वती क्याम्पसमा भर्ना भएर आउनुभएको छ, तपाईँहरूको महत्त्वपूर्ण रोल हुन्छ। हेर्नुहोस्, र हामीले देखेका छौँ म्यानेजमेन्ट एडुकेसन हाम्रा मलाई लाग्छ तपाईँहरूले हिजो आदरणीय डिनज्यूको पनि थुप्रै कुराहरू सुन्नुभयो। अहिले लगभग 4 लाखभन्दा बढी विद्यार्थी त्रिभुवन विश्वविद्यालयमा अध्यापन गरिरहेको अवस्थामा हामीसँग अलमोस्ट 50% भन्दा नियर अबाउट 50% स्टुडेन्ट्स हाम्रो व्यवस्थापन एजुकेसनमा चाहिँ बढी अध्ययन गरिरहेको छ। किनकि आज नेपालमा मात्रै नभइकन संसारका विभिन्न देशहरूमा त्यही लेभलबाट चाहिँ म्यानेजमेन्ट एजुकेसनको महत्त्व चाहिँ बढिरहेको सन्दर्भमा र त्यो बढेको महत्त्वलाई हामीले कसरी पूँजीकृत गर्ने, त्यसलाई समाजमा कसरी स्थापित गर्ने, किनभने 2012 पछाडिकै लिट्रेचरहरूले र अनुसन्धानले के देखाएको छ भने व्यवस्थापनको विद्यार्थीले नै समाजलाई परिवर्तन गर्ने हो। हेर्नुहोस्, त्यो बिबिए होस् या बिबिएम होस् या बिएचएम होस्, I don't care whether cat is black and white. एउटा बिरालो कालो होस् कि सेतो होस् केही मतलब हुन्छ? बिरालोको काम के हो त? मुसा मार्ने हो। तपाईँहरू पनि मुसा मार्ने बिरालो जस्तै बन्ने हो, होइन? त्यस कारणले के हो भने बजारको बिरालोहरू हुन्छ नि, दुध खाएर भात खाएर त्यो बिस्तारमा सुत्ने बिरालो होइन, होइन? बिबिए प्रोग्राम होस् कि बिएचएम प्रोग्राम होस् कि बिबिएम प्रोग्राम होस् कि अथवा कुनै पनि क्याम्पसको होस्, कुनै पनि विश्वविद्यालयको होस्, त्यसले त्यति ठुलो तात्विक असर गर्दैन जबसम्म विद्यार्थी अथवा इन्डिभिजुअल आफूले आफूलाई एउटा आफूलाई कसरी गतिशील बनाउने भन्ने कुराहरूमा कन्फाइन गर्न सक्दैन, त्यो बेलासम्म चाहिँ हामीले आफूलाई अलिकति परिष्कृत गर्दै जानुपर्ने हुन्छ। त्यस सम्बन्धमा पनि हामीले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने के हो भने अब म्यानेजमेन्टको विद्यार्थी भइसकेपछि हामीले दुई चारवटा कुराहरूलाई एकदमै अविलम्बन र दुई चारवटा कुराहरूलाई चाहिँ हामीले इन्कर्पोरेट गरेर जानुपर्ने एकदमै आवश्यकता छ। फेरि अहिले यही वर्षबाट लागू हुने गरी मलाई लाग्छ हिजो डिनज्यूले पनि त्यो कुरा यहाँहरूसँग राख्नुभयो, हामीले बिबिए र यो बिबिएमको कोर्सहरूलाई इक्वल्ली परिमार्जित गरेका छौँ। हेर्नुहोस्, अहिले तपाईँहरूले हेर्नुभयो भने हामीले त्यो कोर्स निर्माण गर्दै गर्दा जुन अध्ययन गर्दै जानुभएको छ त्यो कोर्स निर्माण गर्दै गर्दा fundamentally we have consulted the different stakeholder of the society. हिजोसम्म course कसैले कहीँबाट कपी पेस्ट गरेर चाहिँ ल्याउने प्र्याक्टिसनर सेक्टरका मान्छेहरू बजारमा अहिले के को आवश्यकता छ, कस्तो स्किलको आवश्यकता छ, कस्तो एटिट्युडको आवश्यकता छ, कस्तो नलेजको आवश्यकता छ भन्ने कुरालाई हामीले स्टडी गरेर हामीले ती कोर्सहरू परिमार्जन गरेका छौँ। त्यस कारणले पनि तपाईँहरू धेरै लक्की ब्याच हुनुहुन्छ। अहिले तपाईँहरू यो नयाँ कोर्समा पनि तपाईँहरू अध्ययन गर्न जाँदै हुनुहुन्छ। म एक दुईवटा तपाईँहरूसित महत्त्वपूर्ण कुराहरू गर्न चाहन्छु। हेर्नुहोस्, हिजो प्लस टूसम्म पढ्दै गर्दा हामी एउटा बुकिस नलेजलाई मात्रै फोकस गरेका थियौँ अथवा स्पुन फिडिङ भन्छौँ हामीले, होइन? हाम्रो जाँचमा के आउँछ सिलेबस दिनुहोस् न सर, कतिसम्म पढाउँ हामीले त्यसबाट चाहिँ तयार गर्ने, हामीले कुन कुन पढ्ने, कुन कुन इम्पोर्टेन्स हो भन्ने हिसाबको हाम्रो जुन पढाइबाट अब एउटा विश्वविद्यालयको अध्ययनमा तपाईँहरू जाँदै गर्दा तपाईँहरूले दुई चारवटा कुराहरूलाई एकदमै महत्त्वपूर्ण हिसाबले हेर्नुपर्ने हुन्छ। हेर्नुहोस्, किनकि अहिलेको व्यवस्थापन एडुकेसन भनेको एउटा जहिले पनि 2016 मलाई लाग्छ यो क्यालिफोर्निया युनिभर्सिटीले एउटा गरेको अध्ययनमा चाहिँ व्यवस्थापन शिक्षाको परिभाषालाई नै परिवर्तन गरिदिएको छ। हुन त हामीले प्लस टू पढ्दै गर्दा म्यानेजमेन्ट, what is management भन्यो भने art of getting things done by others अथवा रिसोर्सेसहरूलाई प्रोपरली म्यानेज गर्ने, अर्गनाइजेसनल गोल र अब्जेक्टिभ्सलाई एचिभ गर्नको लागि व्यवस्थापन भनेर हामी भन्थ्यौँ। तर अहिले हेर्नुभयो भने संसारका धेरै शक्तिशाली लिटरेचरहरू अथवा संसारका राम्रा राम्रा विश्वविद्यालयहरू जहाँ तपाईँहरू जस्तै अध्ययन गर्छन् म्यानेजमेन्ट एडुकेसनले चाहिँ उनीहरूले व्यवस्थापनलाई जीवनशैलीसँग जोडेका छन्। What is management भन्यो भने management is a lifestyle, जीवनशैली। अब हामी बुझ्नुपर्ने कुरा के हो भने what is lifestyle? म देख्दैछु यहाँ तपाईँहरू यति हुन्छ, यति पावरफुल हुन्छ कि म्यानेजमेन्टको विद्यार्थी यहाँ बस्दै गर्दा पनि ऊ कसरी बसेको छ, उसको प्रेजेन्टेसन कस्तो छ।
Management is dead.
यो एउटा महत्त्वपूर्ण होटलमा हामी बसिरहेका छौँ। आज सरहरूले किन होटलमा ल्याउनु भएको छ हेर्नुहोस्, एउटा सरकारी क्याम्पसले यहाँ 8-10 लाख रुपियाँ प्राइभेट कलेजमा लिने कलेजहरूले पनि गर्न नसक्ने प्रोग्राम एउटा सरकारी क्याम्पसले यस्तो महत्त्वपूर्ण प्रोग्राम गरेको छ। यसको छुट्टै किसिमको पहिचान र महत्त्व छ। किन तपाईँहरूलाई यहाँ ल्याइएको होला? मैले के गर्थेँ भने म एउटा सानो इभिडेन्स यहाँहरूलाई सुनाउँ। वास्तवमा हामीले पनि त्रिभुवन विश्वविद्यालयमा स्कुल अफ म्यानेजमेन्टमा जहाँ प्रत्येक बिबिए पछि नेपालमा बिबिए पास गरिसकेपछि अथवा बिबिएम पास गरिसकेपछि अथवा अरू इभन इन्जिनियरिङबाट पनि म्यानेजमेन्ट एडुकेसनमा जाँदै गर्दा धेरै विद्यार्थीहरूको ड्रिम सेन्टर भनेको स्कुल अफ म्यानेजमेन्टको एमबिए हो टियुको। किनभने हामीले 35जना विद्यार्थीहरू चाहिँ भर्ना गर्दै गर्दा हामीसित 2000 भन्दा बढी विद्यार्थीहरूले 35जनाको लागि प्रतिस्पर्धा गर्थे र त्यहाँ पनि हामीले यस्तै 5 स्टार 4 स्टार होटलहरूमा हामीले म्यानेजमेन्ट भनेको ग्ल्यामर पनि हो। हेर्नुहोस्, म्यानेजमेन्ट एडुकेसन भनेको ग्ल्यामर एडुकेसन पनि हो। किनभने व्यवस्थापनले क्वालिटी खोज्छ, क्वालिटी भन्ने कुरा सबै ठाउँमा नहुन सक्छ। र हामीले 5 स्टार होटलमै राख्थ्यौँ र मैले नर्मली के गर्थेँ भने विद्यार्थीहरूले अब डिनरमा जानुहुन्छ अथवा लन्चमा जानुहुन्छ भने एउटा मैले सानो एउटा केस गर्थेँ, डिनर खाँदा खाँदै अथवा लन्च खाँदा खाँदै म विद्यार्थीहरूसित एउटा स्टडी गरिदिन्थेँ। हेर्नुहोस्, मैले पहिले मेरो वेटरलाई चाहिँ, त्यो होटलको वेटरलाई, मेरो 35जना स्टुडेन्टहरूले खाना खानुहुन्छ सँगै, खाना खाइसकेपछि खाना उहाँहरूले भ्याएर निस्केपछि तपाईँले यो प्लेट चाहिँ नउठाउनु होला है, खाना खाएको प्लेट चाहिँ नउठाउनुहोस् भनेर पहिले मैले इन्फर्मेसन गर्थेँ। 35जना विद्यार्थीले खाना खानुहुन्थ्यो, त्यसपछि त्यो 35वटै प्लेट चाहिँ आफ्नो टेबलमा हुन्थ्यो। अनि मैले ती 35जना विद्यार्थीलाई चाहिँ बोलाउँथेँ, अनि म टेबल म्यानर देखाउँथेँ, हेर्नुहोस् तपाईँ टेबलमा कतिपयहरूले त खाना राखेको भन्दा बढी छोडेर हिँड्दैन, कोहीको चम्चा भैया खसेको हुने, कोहीको आधी चाहिँ प्लेटबाट टेबलमा खसेको हुने, कोहीको चाहिँ त्यत्तिकै खाना फालिएको। हेर्नुहोस्, प्रत्येक 5 स्टार होटेलमा लाँदै गर्दा हामीले म्यानेजमेन्टको विद्यार्थीहरूलाई सिकाउँथ्यौँ, सिक्नुपर्छ तपाईँहरूले होटेलको रुल्स के हो, टेबल म्यानर के हो, कसरी हिँड्ने, कसरी बोल्ने, कसरी खाने, कसरी एक्ट गर्ने, कसरी रियाक्ट गर्ने, that is the life. त्यो तपाईँको जीवनशैली हो। त्यो वास्तवमा व्यवस्थापनको विद्यार्थी भनेको समाजलाई रूपान्तरित गर्ने। भोलि तपाईँ you are going to be a leader in multinational company, either job creator or job seeker. तपाईँको जिन्दगी त अब दुईटा मात्रै पाटा हुने, हेर्नुहोस्, कि तपाईँ एकदमै ठुलो अन्टरप्रेन्योर बन्ने हो, कि एकदमै ठुलो अर्गनाइजेसनको तपाईँ सिइओ बन्ने हो अथवा म्यानेजर बन्ने हो, अथवा त्यहाँको जेनरल म्यानेजर बन्ने हो, होइन? अब त्यो हुँदै गर्दा यदि यी कुराहरूलाई हामीले बुझ्न सकिएन भने, हाम्रो जीवनशैलीलाई हामीले बुझ्न सकिएन भने, म कसरी हिँड्छु, कसरी बोल्छु, कसरी खान्छु। अहिले मैले हेरेको थिएँ तपाईँहरूको आज यहाँ आउँदै गर्दा मैले यसो बिएमा अथवा बिबिएमा टप ऱ्याङ्किङमा लन्डन बिजनेस स्कुल भन्ने हार्वर्डलाई पनि उछिनेको रहेछ। हेर्नुहोस्, लास्ट इयरबाट हार्वर्डलाई पनि उछिनेको रहेछ। त्यो हेर्दै गर्दा त्यहाँको विद्यार्थीहरूलाई सानो सानो कसरी पैसा कमाउन सिकाउने अथवा कसरी नाफा कमाउन सिकाउने, कसरी धन आर्जन गर्न सिकाउने भन्ने, अथवा ठुला ठुला कम्पनीमा पठाउने, ठुला ठुला अर्गनाइजेसनहरूमा पठाउने, ठुला ठुला म्यानुफ्याक्चरिङ सेटिङहरूमा पठाउने जस्तो हामीलाई लाग्थ्यो। तर त्यो मात्र होइन। हेर्नुहोस्, what they do, what they have practice. कि तपाईँहरू जस्तो ग्रेजुएट्स, अन्डर ग्रेजुएट्सहरूलाई उनीहरूले चाहिँ एक हप्ता एकदम सिनियर सिटिजन भएको चाहिँ हामी चाहिँ वृद्धाश्रम भन्छौँ नि, ओल्ड एज होमहरूमा गएर एक हप्ता राखिदिँदो रहेछ। किन? Why old age home? Why? किन होला भन्नुहोस् त कसैले, किन होला? Can you imagine? तपाईँहरू जस्तो स्टुडेन्टहरूलाई त्यो मन्टेसरीमा गएर एक दुई दिन राखिदिँदो रहेछ सानो बच्चाहरूसँग। किन भन्दा to learn the life, to know the life. वास्तवमा हामीले जीवनलाई बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस्, तपाईँहरू जस्तोलाई सानो सानो भ्यालु बेस्ड एडुकेसन यस्तो समेत करिकुलम राखेको छ कि लन्डन बिजनेस स्कुलले त्यहाँ संसारका विभिन्न देशबाट पढ्ने स्टुडेन्ट्सहरू हुन्छ, आफ्नो कल्चर, आफ्नो कास्ट, आफ्नो रिलिजन अनुरूप चाहिँ बिहान तपाईँ उठ्दाखेरिमा कतिजनाले आफ्नो प्यारेन्ट्सलाई ढोक गर्नुहुन्छ? Please raise your hands. दुईजना, तिनजना, एकजना, 1 2 3 4. Is it necessary or not?
Necessary नै हो।
तपाईँहरूलाई अचम्म लागेर कस्तो प्रोफेसर आयो कि हामीलाई त ठुलो ठुलो पढाइको कुरा गर्नुपर्ने, पढ्नुपर्छ, एकदम किताब घोक्नुपर्छ भन्नुपर्नेमा होइन, आफ्नो आमा बुवालाई कतिजनाले ढोक गर्नुहुन्छ अथवा ग्रेटिङ गर्नुहुन्छ? म तपाईँहरूलाई एउटा भेरी इन्ट्रेस्टिङ घटना सुनाइदिउँ रियालिटीमा। किन मैले यो कुरा भन्दैछु भन्दा, when I became a director at Somtube, I started these practices. मैले यस्तै ओरिएन्टेसन र इन्डक्सन प्रोग्राममा तपाईँहरूभन्दा धेरै मेच्योर, 4 वर्ष तपाईँहरूले अब 4 वर्ष पार गरेर जहाँ एमबिए पढ्दै गर्दा हेर्नुहोस्, फिल गर्नुहोस् आफूलाई कति मेच्योरमा पाउनुहुन्छ। त्यस्तो मेच्योर विद्यार्थीहरूको इन्डक्सन प्रोग्राममा मैले के सुरु गरेको थिएँ भने, पहिलो उनीहरूलाई यही क्वेसन मैले सोधेको थिएँ र उहाँहरूलाई हामीले जाँदै गर्दा हामीले उहाँहरूलाई शपथ खुवाएका थियौँ। इन्डक्सन प्रोग्राममा हामीले दुई चारवटा कुराहरूमा विद्यार्थीहरूलाई शपथ खुवाउँछौँ र हामीले के शपथ खुवायौँ भने, अब भोलिबाट धेरै सब कुराहरू छन् त्यसमा, अब मैले आज कति यहाँ भन्न भ्याउँछु, भ्याएँ भने भनौँला, नभए फेरि कुनै दिन चाहिँ तपाईँहरूसित भेट्ने अपर्च्युनिटी भयो भने म त्यहाँ पनि सेयर गरौँला। अब भोलिबाट हाम्रो प्यारेन्ट्स भनेको गड हो। हेर्नुहोस् त, आज हाम्रो प्यारेन्ट्सले हामीलाई जन्म दिनुभयो अथवा यो यति सुन्दर पृथ्वी हामीले यस्तो वर्ल्ड हामीले हेर्न पाइरहेका छौँ। आज यति राम्रो होटेलमा हामी यसरी इन्टरेक्सन गर्न पाइरहेका छौँ। हेर्नुहोस्, कल्पना गर्नुहोस् त, यदि हाम्रो प्यारेन्ट्स हुनुहुन्थेन भने अथवा हाम्रो प्यारेन्ट्सले तपाईँलाई यति कन्ट्रिब्युसन नगरेको भए आज यत्रो चाहिँ स्टार होटेलमा तपाईँ बसेर यस्तो ठाउँमा बसेर के सबैले यो अपर्च्युनिटी पाएका छन् र? छैनन् नि। एकछिन परिकल्पना गर्नुहोस्, एकछिन इमेजिनेसन गर्नुहोस् त। र उहाँहरूलाई हामीले के भनेका थियौँ भने अब भोलि तपाईँ घर फर्किँदै गर्दा, घरमा जाँदै गर्दा बिहान उठ्ने बित्तिकै प्रत्येक दिन let's this kind of meditation, आफ्नो प्यारेन्ट्सलाई सबैले ढोक गर्नुपर्छ भन्ने होइन, इन्टरेक्सन गर्नुहोस्, गुड मर्निङ भन्नुहोस्, अथवा लन्च टाइम हुनसक्छ, डिनर टाइम हुनसक्छ, 10 मिनट भए पनि प्यारेन्ट्ससँग चाहिँ आफ्नो रिपोर्टिङ गर्नुहोस्, मेरो आज दिनमा मैले के के गरेँ भन्ने कुराहरू प्यारेन्ट्सलाई सेयरिङ गर्नुहोस्। We started at School of Management. मलाई आजसम्म पनि मैले गत वैशाखमा मेरो टेन्योर 4 वर्ष कार्यकाल सकिएर म अहिले त्रिभुवन विश्वविद्यालयको अरू विभिन्न निकायमा कार्यरत छु। आजसम्म पनि मलाई सयौँ प्यारेन्ट्सहरूले उहाँहरूले मलाई फोन गर्नुहुन्छ हेर्नुहोस्, र उहाँहरूले मलाई के भन्नुभयो भने त्यो पहिलो प्रोग्राम म सम्झिन्छु जुन 4-5 वर्ष अगाडि हामीले त्यो गऱ्यौँ यस्तै ओरिएन्टेसन प्रोग्राममा। त्यसको 8-10 दिनपछि चाहिँ मलाई थुप्रै कल आयो प्यारेन्ट्सहरूको, सर अब मेरो बच्चाले एमबिए गरोस् या नगरोस्, मेरो बच्चाले पैसा कमाओस् या नकमाओस्, मेरो बच्चा समाजको ठुलो मान्छे बनोस् या नबनोस्, तर आज म यति ह्याप्पी छु, सर तपाईँले के गरिदिनु भयो? एकछिन म त दङ्ग परेँ, अब किन फोन गरेँ प्यारेन्ट्सले यस्तो एकैचोटि यस्तो कुरा गर्दै हुनुहुन्छ। अनि मैले सोधेँ के भयो? होइन, मेरो बच्चा त कहिले पनि मेरो अगाडि नपढ्ने, मेरो बच्चाको अगाडि पनि म पढ्थिनँ, मेरो बच्चाको रुममा के हुन्थ्यो, झोलामा के हुन्थ्यो, कसको फोटो टाँगेर हिँड्थ्यो, के खान्थ्यो, कस्तो सर्कलमा ऊ हिँड्थ्यो, कस्तो इन्भाइरोमेन्टमा ऊ थियो भन्ने कुरा मलाई पनि फुर्सद थिएन। तर तपाईँको जुन ओरिएन्टेसन प्रोग्राम पछि अथवा तपाईँको स्कुल अफ म्यानेजमेन्टमा मेरो बच्चा पढ्न थालिसकेपछि र तपाईँको ओरिएन्टेसन प्रोग्रामपछि मेरो बच्चाले बिहान उठ्ने बित्तिकै गुड मर्निङ भन्ने, अर्थात् पहिले त ढोक पनि गरिदिने, अनि 10 मिनट चाहिँ।